International Welfare and Support Foundation of अमेरिकाले विश्वभर छरिएर रहेका नेपाली भाषी समुदायका गायन र नृत्य क्षेत्रका उत्कृष्ट प्रतिभाहरू पहिचान गर्नका लागि विश्वस्तरीय अन्तर्राष्ट्रिय दुईटा रियालिटी सोहरू मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्सको सिजन 2 घोषणा गरेको सर्वविदितै छ। नेपालभित्र र संसारको जुनसुकै कुनामा बसेको भए पनि नेपाली कला संस्कृतिप्रति अगाध आस्था र विश्वासले ओतप्रोत भएको र यो क्षेत्रमा आफ्नो समुदायमा विश्वभरि नै परिचय बनाउन सक्छु भन्ने अभिलाषा राख्नुहुने सम्पूर्ण नेपाली भाषी समुदायका लागि यी दुई रियालिटी सोहरू आयोजना भएका हुन्। सन् 2023मा यी दुवै रियालिटी सोहरूको पहिलो सिजन सफलतापूर्वक सम्पन्न भएको थियो। संसारका विभिन्न देशमा बसोबास गरिरहेका नेपालीहरूको सहभागितामा भएको पहिलो सिजनको सफलताले हामी उत्साहित भएका छौँ। मेरो भ्वाइस युनिभर्स सिजन 2 को लागि वरिष्ठ गायक दीप श्रेष्ठ, सङ्गीतकार सुरेश अधिकारी, गायकहरू शिव परियार र पुष्पन प्रधान, गायिका अन्जु पन्त र तृष्णा गुरुङ निर्णायकको भूमिकामा हुनुहुन्छ। यसैगरी मेरो डान्स युनिभर्स सिजन 2 को जजहरूमा वरिष्ठ कलाकार मिथिला शर्मा, नायक दिलीप रायमाझी, चलचित्र अभिनेत्री शिल्पा मास्के, चर्चित कोरियोग्राफरहरू शङ्कर विशी, कविराज गहतराज र किरण थापा हुनुहुन्छ। भ्वाइस युनिभर्स सिजन 2 लाई निर्देशनको क्षेत्रमा ख्याति कमाइसक्नुभएका दुईवटा निर्देशकहरू टुङ्ग्याउन भने बाँकी रहेको छ। दुवै सोहरूका लागि चर्चित कार्यक्रम प्रस्तोताहरू अनुबन्धित हुनुभएको छ, जसमा रिमा विश्वकर्मा, नरेश भट्टराई, राजा राजेन्द्र पोखरेल र नम्रता श्रेष्ठ हुनुहुन्छ। विश्वभर छरिएर रहेका नेपाली मूलका अर्थात् नेपाली जातिका बीचको साझा सांस्कृतिक चौतारी बन्न सकोस्, नेपाली कला संस्कृतिका माध्यमबाट सबैलाई एउटै सूत्रमा जोड्न सकियोस् र नेपाली भाषी प्रतिभाहरूलाई जहाँ बसे पनि आफ्नो संस्कृतिमा गर्व गर्न सक्ने अवसर दिन सकियोस् भन्ने भावनाले यी रियालिटी सोहरू आयोजना गरिएको जानकारी गराउँदा गर्वको अनुभूति भएको छ। संसारभरका नेपालीहरूको नेपाली संस्कृति र सांस्कृतिक पहिचानलाई संरक्षण, सम्वर्धन र उत्थान गर्नु फाउन्डेसनको मूलभूत उद्देश्य हो। नेपाली जातिप्रतिको यही भावनालाई एउटै मालामा गाँस्न सकियो भने हाम्रो सांस्कृतिक पहिचान पुस्ता पुस्तासम्म पनि जीवित राख्न सकिन्छ भन्ने विश्वास लिएका छौँ। दोस्रो संस्करणका लागि युरोप महादेशमा बेलायत र पोर्चुगलमा, पूर्वी एसियाका लागि थाइल्यान्ड, हङकङ र जापानमा, मध्यपूर्वका लागि दुबई र कतारमा, अस्ट्रेलियाका लागि सिडनीमा, भारतका लागि सिलगढी र मुम्बईमा, नेपालका लागि बिर्तामोड, नेपालगञ्ज, पोखरा र काठमाडौँमा अडिसनहरू आयोजना गरिनेछ। बेलायत र आसपासका मुलुकमा बसोबास गर्ने नेपाली जातिका प्रतिभाहरूका लागि फेब्रुअरी 15 र 16मा लन्डनमा अडिसन हुँदैछ भने पोखरामा फागुन 16 र 17मा हुँदैछ। अडिसन यही हाम्रो साइमनमा गरिएको छ पोखराको र बेलायतको भने अल्डरसटमा गरिएको थियो र गरिनेछ। कार्यक्रम सञ्चालकहरूले हरेक एपिसोडहरूमा फाउन्डेसनको वेबसाइट www.intrafoundations.org बाट आवेदन दिन सक्नेछन्। विश्वभरिबाट स्थलगत अडिसनमा छनौट भएका कलाकारहरूलाई थप प्रतिस्पर्धाका लागि नेपालको राजधानी काठमाडौँ लगिनेछ। भोइसका लागि 120 र डान्सका लागि 120 गरी 240 प्रतिस्पर्धीहरू काठमाडौँ लगिनेछन्। सहभागी प्रतिभाहरूको स्तर हेरी बढीमा 5 जनासम्म छनौट गरी अर्को राउन्डका लागि नेपाल लगिनेछ। दुवै सोका विजेताहरूलाई 1 करोड नेपाली रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिनेछ। दोस्रो हुनेलाई 25 लाख रुपियाँ र तेस्रो हुनेलाई 10 लाख पुरस्कार प्रदान गरिनेछ। आदिकालदेखि अनवरत रूपमा विकसित हुँदै आएको नेपाली सांस्कृतिक पहिचानको संरक्षणका माध्यमबाट हामी नेपाली जातिमा मानवताको भावना अझ विकसित होस् र संसारभर मानवीय सेवाका लागि प्रेरित गर्न सकियोस् भन्ने फाउन्डेसनको उद्देश्य रहेको छ। सहयोगको अति आवश्यकता परेका तर सहयोग नपाएका मानिसहरूको सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने विश्वास राख्ने फाउन्डेसनका लागि आपसी सम्मान, इमान्दारिता र मानवीय सेवा मार्गदर्शन हुन्, आदर्श हुन्। यिनै आदर्शभित्र रहेर हामी हाम्रा यी दुई अन्तर्राष्ट्रिय स्तरका दुई रियालिटी सोहरू मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्सलाई अघि बढाउनेछौँ। यसका लागि हामीले केही आधारभूत नियमहरू बनाएका छौँ। ती नियमभित्र रहेर यी सोहरू सञ्चालन हुने जानकारी यसै विज्ञप्ति मार्फत दिन चाहन्छौँ। आयोजनाका लागि डोनर संस्था International Welfare and Support Foundation of अमेरिकाको अध्यक्षको हैसियतले म दिल्ली अधिकारी निम्न नियमअनुसार रहेको घोषणा गर्दछु। सबै प्रतियोगीहरू नेपाली मूलका हुनु अनिवार्य छ। प्रतियोगीहरू नेपाली भाषी हुनुपर्नेछ। गैर नेपाली भाषीलाई यो प्रतियोगितामा समावेश गरिने छैन। दुवै प्रतियोगिताका लागि प्रतियोगीको उमेर 16 वर्ष पुगेको हुनुपर्नेछ नेपालको हकमा र नेपालभन्दा बाहिरको हकमा 18 वर्ष पुगेको हुनुपर्नेछ। अडिसनको समयमा अडिसन स्थलमा नै प्रतियोगीको उमेर खुलेको आधिकारिक परिचय पत्र देखाउनु पर्नेछ। आधिकारिकताको परीक्षण अडिसन स्थलमै हुनेछ। उमेर नपुगेका इच्छुक प्रतियोगीहरूलाई समावेश गरिने छैन। दुवै प्रतियोगिताका प्रत्येक एपिसोड नेपाली संस्कृति र राष्ट्रिय भावनाको प्रस्तुतिबाट सुरुवात गरिनेछन्।
ग्रान्ड प्रिमियर पछिका प्रत्येक एपिसोडमा नेपाली कला र सांस्कृतिक क्षेत्रका वरिष्ठ एवं मूर्धन्य व्यक्तित्व एवं कलाकारहरूको सम्मान गरिनेछ। सोमा निम्त्याइएका अतिथिहरूको स्वागत आदर एवं सम्मानका साथ गरिनेछ। अतिथि सत्कार, सम्मान र आदरभाव प्रत्येक सोका लागि अनिवार्य शर्त हुन्। निम्तो गरिएका अतिथिहरूबाट पनि यदि कुनै लापरवाही, अनादर र अपमानका कुनै पनि कार्य हुँदैनन् भन्ने विश्वास गरिएको छ। यदि त्यस्तो गरिए त्यसलाई गम्भीर अयोग्यता मानिनेछ। कार्यक्रम सञ्चालकहरूले हरेक एपिसोडहरूमा अनिवार्य रूपमा नेपाली संस्कृति र यसको आधारभूत विषयलाई प्रोत्साहन पुग्ने गरी प्रस्तुत हुनुपर्नेछ। हरेक एपिसोडले International Welfare and Support Foundation of अमेरिकाको उद्देश्य र आदर्शलाई अनिवार्य रूपमा पालना गरेको हुनुपर्नेछ। सोमा प्रस्तुत गरिने सबै प्रस्तुतिहरू नेपाली कला र संस्कृतिसँग सम्बन्धित हुनै पर्नेछ। यदि त्यसो भएको नपाइए त्यस्तो प्रस्तुतिलाई फाउन्डेसनको मिसन र भिजन विपरीत स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका रूपमा लिनेछ र प्रस्तुतिबाट हटाइनेछ। दुवै सोका विजेताहरूलाई 1 करोड नेपाली रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिनेछ। दोस्रो हुनेलाई 25 लाख रुपियाँ र तेस्रो हुनेलाई 10 लाख रुपियाँ पुरस्कार प्रदान गरिनेछ। अडिसनहरूबाट छनौटमा परी नेपाल बाहिरबाट प्रस्तुतिका लागि नेपाल जान पाउने सबै प्रतियोगीहरूको यात्रा खर्च फाउन्डेसनले नै भुक्तानी दिनेछ। टप 25 भित्र पर्ने प्रतियोगीहरूका लागि खाना र होटल खर्चको व्यवस्था गरिनेछ भने नेपाल र भारत बाहेक अरू देशबाट प्रतियोगिताका लागि नेपाल जाने प्रतिस्पर्धीहरूका लागि आवासको र खानाको व्यवस्था गरिनेछ। मेरो डान्स युनिभर्सका सन्दर्भमा हरेक एपिसोडमा समूह नृत्यहरू प्रस्तुत गरिनेछन्। ती समूह नृत्यहरू समूह नृत्य प्रतियोगिताकै प्रस्तुति मानिनेछन्। नृत्य प्रशिक्षणका लागि खुलेका विद्यालय वा प्रशिक्षण केन्द्रबाट त्यस्ता समूह नृत्यको प्रस्तुति रहने र निर्णायकहरूको निर्णयका आधारमा प्रथम, द्वितीय र तृतीय हुनेलाई उचित पुरस्कार दिइनेछ। समूहगत नृत्य प्रस्तुति अनिवार्य रूपमा नेपाली स्वदेश गान, राष्ट्रिय गान र नेपाली मौलिकता झल्काउने लोकगीतमा हुनुपर्नेछ। यी गीत बाहेकका समूहगत नृत्यलाई प्रतियोगितामा समावेश गरिने छैन, प्रस्तुति गर्न पनि दिइने छैन। प्रतियोगिताका लागि अन्य नियमहरू आयोजक संस्था फाउन्डेसनले निर्णय गरे बमोजिम हुनेछन्। यी नियमहरू आयोजक, प्रतियोगी निर्णायकहरू, कार्यक्रम सञ्चालकहरू, प्रोडक्सन टिमका सदस्यहरू, क्रु मेम्बरहरू लगायत सम्बन्धित सबैले अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यदि पालना नभएको पाइएमा फाउन्डेसनको आदर्श र नियम विपरीतको आचरण गरेको मानी सम्बन्धित व्यक्तिसँगको कन्ट्र्याक्ट, लिखित समझदारी रद्द गरी सोबाट हटाइनेछ। सहभागिताका लागि registration International Welfare and Support Foundation of अमेरिकाको वेबसाइट www.intrafoundation.org वा फेसबुक पेज एवं my intra एपको प्रयोग गर्नुपर्नेछ। सदाझैँ यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। दिल्ली अधिकारी, अध्यक्ष, Board of Directors, International Welfare and Support Foundation of America.